साथीहरू दश नमस्ते। हाम्रो च्यानल हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई फेरि पनि दश नमस्ते गर्न चाहन्छु। अनि मैले फेरि पनि केही मन छुने लाइनहरू लिएर आएको छु। पक्कै पनि तपाईहरूलाई मन पर्नेछ भन्ने पूर्ण आशा राखेको छु र मन पराउनु भयो भने लाइक, सेयर, कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला है त। एउटा सकारात्मक सोचले मान्छेको जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। अनि त्यस्तो परिवर्तन ल्याउँछ भने किन हामीले त्यस्ता कुनै कुराहरूलाई चाहिँ आफ्नो जीवनमा किन लागू नगर्ने? सायद हामी आफू राम्रो बन्यौँ भने सबै राम्रो हुन सक्छ। त्यसैले म केही भनाइहरू र आफूलाई केही सचेत हुने कुरा लाइनहरू मैले प्रस्तुत गरेको छु। पक्कै पनि लाइक, सेयर गर्नुहोला है त। एउटा सकारात्मक सोचले मान्छेको जीवनमा आमूल परिवर्तन ल्याउन सक्छ। माया र प्रेममा त्यसकै हार हुन्छ जसले आफूभन्दा बढी माया उसलाई गरेको हुन्छ। आकार, अन्डाको आकार बोक्रा जतिसुकै चिप्लो गोरो भए पनि खान त मिल्दैन नि है। मान्छेको बाहिरी रूप पनि त्यस्तै हो, न त खान मिल्छ न त लाउन मिल्छ। शब्दले I love you र I love you to भन्दैमा माया प्रेम कहिले हुँदैन। माया प्रेम बस्न त मनसँग मन बोलेको र मुटुको सम्बन्ध मुटुसँग गाँसिएको हुनुपर्छ, अनि मात्रै माया हुन्छ। चोखो माया गर्छु भन्दैमा बिहे पहिले नै आफ्नो शरीर कहिले नसुम्पिनुहोस्। साँचो मायामा यो जरुरत छैन, जरुरत त छ बस केवल विश्वासको अनि आँटको अनि भरोसाको। त्यसैले विश्वास गर्नुहोस्, भरोसा गर्नुहोस्, अनि मात्रै चोखो माया हुन सक्छ। जहाँ विश्वास छैन त्यहाँ भरोसा छैन, न त त्यहाँ माया हुन्छ, न मायाको भरोसा हुन्छ, न जिन्दगीभर साथ निभाएको बाचा र कसम। शरीर सुम्पँदैमा कहिले चोखो माया हुँदैन। हरेक समयमा खुसी हुनुहोस्, किनकि आफूलाई चिन्तित बनाउँदैमा भोलिको दुःख कहिले टाढा हुँदैन। अझ आजको अलिकति बचेको खुसी, थोरै खुसी पनि टाढा हुन सक्छ, हराउन सक्छ। त्यसैले सधैँ खुसी रहनुहोस्, अरूलाई पनि खुसी बनाउनुहोस्। जिन्दगी त्यसै चम्किनेछ, तपाईँ पनि धेरै खुसी हुनुहुनेछ। तपाईँको एउटा एक पलको अरूलाई दिन सक्ने खुसीले अर्को खुसी हुन्छ भने सधैँ खुसी दिनुहोस्। यो मन छुने भावनाहरू तपाईँहरूलाई प्रस्तुत गरेको छु, पक्कै पनि मन पराइदिनु हुनेछ भन्ने धेरै आशा लिएको छु है।